यो चाहिँ तातो पानीको मुहान हो। यो ठुलो चट्टानबाट तातो पानी आइराखेको छ। यो प्राकृतिक रूपमै आएको तातो पानीको मुहान तपाईलाई हामी देखाइराखेका छौँ। यसलाई यसरी यहाँ जम्मा पारिएको छ।
मेरो नाम रने गुरुङ, गोर्खा जिल्ला धार्चे गाउँपालिका, वार्ड नम्बर 3, तातोपानी।
रोनी दाई चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 3 तातोपानीको होटल व्यवसायी हुनुहुन्छ र उहाँको पहलमा यो तातोपानी कुण्डलाई थप व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर अभियान चाहिँ चलाइराख्नु भएको छ। रोनी दाई, यो तातो पानीको बारेमा थोरै भनिदिनु। यो तातो पानी कसरी आएको छ, यो कसरी तात्यो पानी, यो पानीलाई कसले तताइरहेको छ त?
यो तातोपानी भन्नुपर्दा हामी कसैले पनि तताएको होइन, यो प्राकृतिकबाट उत्पादन भएको तातोपानी हो। यसलाई चाहिँ हामी तातो पानीको नाममा पनि हामी वर्षेनीमा एकचोटि मेला गरिन्छ। माघ 15 गतेदेखि माघ 20 गतेसम्म हामी यो तातो पानीको नाममा ठुलो मेला पनि गरिन्छ, लागिन्छ। र यो तातो पानी चाहिँ हामीलाई चाहिँ अझै सतपाई चाहिँ भने जस्तो व्यवस्थित भएको छैन। यसलाई चाहिँ अलिकति राम्रो चाहिँ हामीले सुनेको चाहिँ उता म्याग्दी जिल्लाको ठाउँतिर, उता खासाको तातोपानीतिरको कुरा सुन्दा चाहिँ राम्रो व्यवस्थित छ, सिस्टम त्यहाँको चाहिँ नीतिहरू चाहिँ अलिक फरकै छ, यहाँ चाहिँ अलि व्यवस्थित भएन भने यहाँको चाहिँ सबैको चाहिँ गुनासो चाहिँ आइरहेको छ। यसलाई चाहिँ के गर्दा हुन्छ भने मलाई नै दुःख लागिरहेको छ।
यो तातो पानी कुण्ड चाहिँ गोर्खा जिल्लाको एउटा पर्यटकीय ट्रेकिङ पदमार्ग मनास्लु र लार्के पासमा पर्दछ। यो बाटो भएर सयौँ विदेशी तथा आन्तरिक पर्यटकहरू आउजाउ गर्नुहुन्छ, तैपनि यो तातो पानी अझै व्यवस्थित हुन सकेको छैन। दाइ, अब यो आफैमा एउटा पर्यटकीय क्षेत्र,
हजुर,
यो बाटो भएर पर्यटकहरू आउजाउ गर्नुहुन्छ, कहाँ जानुहुन्छ, यताको सम्भावना के छ त्यो थोरै भनिदिनु।
हाम्रो यो गोर्खा जिल्लाको भन्नुपर्दा यो आन्तरिक पर्यटक बाहिरिक पर्यटकहरू तपाईँको वर्षमा 8-9 हजारदेखि तपाईँको 10-12 हजारसम्म आवाजाही गर्नुहुन्छ, पदयात्रा गर्नुहुन्छ। यसको चाहिँ मेन मनास्लु क्षेत्र पर्छ। मनास्लु हिमाल चढ्ने, पिक चढ्ने, तपाईँको 8,000 लगभग कतिको चाहिँ मिटर हाइटमा चढ्ने पर्यटनहरू आउनुहुन्छ। र यहाँबाट गएर लार्के पास गरेर उता मनाङ हुँदै तपाईँको चाहिँ ट्रेकिङहरू चाहिँ पदमार्ग गर्नुहुन्छ। र यता तपाईँको जोम भ्याली पनि एउटा ठाउँ छ, त्यहाँ पनि अब यति राम्रो ठाउँहरू छ, त्यहाँ पनि चाहिँ आवाजाही गरिरहेको हुन्छ। र यो हाम्रो यो गोर्खा जिल्लामा चाहिँ तपाईँको हिमालदेखि तपाईँको जडीबुटीदेखि अहिले सबै सम्पूर्ण भएको ठाउँ छ होइन। यसलाई चाहिँ पर्यटकहरू चाहिँ आवाजाही गर्नुहुन्छ। यसलाई चाहिँ पर्यटकहरूको चाहिँ गुनासो पनि तपाईँको अलिकति आवाजाही गर्दा हामी बाटोमा सस भएन, बाढी पहिरो आउने, अपराध हुने, हामी अब सरकारलाई पैसा तिरेर आएको हुनु छ, अब हामीले चाहिँ सस ढङ्गले हिँड्नु पाएन भने गुनासो पनि पुगाउनु भएको छ।
हो।
यसको चाहिँ अब समस्या अब सम्बन्धित ठाउँलाई चाहिँ अब ठाउँमा हामी चाहिँ अब के पहलै नपुगेर हो कि अब त्यस कारणले गर्दा यो लगभग तपाईँको एक वर्षमा 10,000देखि 12,000सम्म यो पद के अरे पर्यटकहरू हिँड्नुहुन्छ। यसमा चाहिँ अलि
अब वर्षमै 10-12 हजार पर्यटकहरू तपाईँको दैले अगाडिबाट यो तातो पानी कुण्डबाट आउजाउ गर्नुहुन्छ।
हजुर
कति लार्के पास भएर उतैबाट फर्किनुहुन्छ, कति फेरि यही बाटो नै आउजाउ गर्नुहुन्छ, होइन?
हजुर,
उहाँहरूले कतिजनालाई थाहा छ त यहाँ तातो पानी कुण्ड छ, यहाँ नुहाउन सकिन्छ, यहाँ मजाको तातो पानी आउँछ, यहाँ नुहाउँदाखेरि आराम मिल्छ भन्ने कुरो कतिलाई थाहा छ?
हजुर।
पर्यटकहरू यहाँ रोकिएर यो तातो पानी कुण्डमा नुहाएर जाने गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिलेसम्म त्यस्तै 5%ले मात्रै तपाईँको यहाँ तातोपानी छ भनेर थाहा छ। 100मा अहिले 95%ले तपाईँको थाहा छैन। किन भन्दा यो तातोपानी राम्रो व्यवस्थित छैन, प्रचार प्रसार पुगेको छैन। सरकारले एउटा यसले चाहिँ अब के गर्नुपर्छ भने यहाँ चाहिँ तपाईँको प्रचार नपुगेर हुन सकिन्छ। अब आउनुहुन्छ यहाँ तातोपानी छ, एकछिन बस्नु होइन, हट नेचुरल चाहिँ हट वाटर छ भनेर भन्दा चाहिँ वा भन्छ कि उनीहरूले चाहिँ थाहा यो भन्ने थाहा नभएर हो नि होइन, यो समस्या भइरहेको छ। अब यसलाई चाहिँ पर्यटक पनि कसरी भित्राउने, यो तातोपानीलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सरकारले पनि अलिकति ध्यान दिनु जानु पऱ्यो, ध्यान हुनु पऱ्यो।
यो चाहिँ तपाईँको माग छ।
माग छ।
अब प्रत्येक ठाउँमा भएका तातो पानी कुण्डहरूको आफ्नै आफ्नै विशेषता छ।
हजुर।
मान्छेहरूले भन्नलाई चाहिँ तातो पानी कुण्डमा गएर नुहायो भने कहिल्यै निको नभएको रोग पनि निको भयो भनेर पनि भन्छन्। तपाईँको ओझेलमा परेको, प्रचार प्रसार कम भएको, तर तातो पानी चाहिँ प्राकृतिक रूपमा आइराख्ने, यसमा नुहाएर चाहिँ के हुन्छ त, किन नुहाउने, यसमा नुहाएर त्यस्तो रोग निको हुने भन्ने त्यस्तो केही विश्वास अथवा रोग निको भएको त्यस्तो केही छ?
हजुर। यसमा हाम्रो प्रत्यक्ष रूपमा चाहिँ एकजना हाम्रै गोर्खा जिल्लाकै हो, अब यस अर्को अर्को गाउँपालिकामा पर्छ। उहाँको घर चाहिँ सोतीमा। उहाँको भाइ यहाँ एक हप्तासम्म बसेर नुहाउन आएको थियो। उहाँको चाहिँ कुरा सुनेअनुसार ऊ जता गए पनि उपचार जति गरे पनि उपचार भएन, उसको घोडा दुखेर, उसको खुट्टा दुखेर घोडा दुखेर भनेर भन्नुभएको थियो। उहाँ एक हप्ता मेरै घरमा बसेर ऊ चाहिँ नुहाइधुवाइ गर्नुभयो, डुब्नुभयो। अहिले उहाँ चाहिँ यही बाटोमा पठाउ गरेर हिँड्नुहुन्छ, मोटरसाइकल चलाएर हिँड्नुहुन्छ, पठाउ गर्नुहुन्छ कि उहाँ चाहिँ।
मोटरसाइकल चलाएर।
अनि मैले सोध्छु तपाईँ चाहिँ अहिले त मोटरसाइकल चलाएर हिँड्नु भएको छ भन्दा त होइन, अहिले म यो तातो पानीमा डुबेपछि मेरो चाहिँ रोगहरू निको भयो, विशेष भयो, तर म अहिले सक्षम छु, ठिक छु भनेर भन्नुहुन्छ। यो एउटा मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ एउटा त्यो भेटेको छु होइन।
उहाँमा रोग चाहिँ के रहेछ उहाँको?
उहाँको चाहिँ घोडा दुख्ने भन्छ, बाधा रोग भएर छ उसको चाहिँ घोडा दुख्ने होइन। अनि अरूले पनि भनेको थियो यसलाई चाहिँ ग्यास्ट्रिक, बाधा भएको, पोथो भएको होइन, यसलाई चाहिँ अब हामीलाई चाहिँ यो पानीमा डुबायो भने नुहायो भने ठिक हुन्छ भनेर सुनेको थियो। तर प्रत्यक्ष रूपमा चाहिँ एकजना भाइको चाहिँ त्यो रोग निको भएर चाहिँ जानुभएको छ।
तपाईँहरू यहीँको स्थानीय बासिन्दा, अहिले मोटर बाटो आयो होइन, अब गाडी दैलैबाट हिँड्न थाल्यो।
हजुर हजुर
यो तातो पानी अब तपाईँको पालाभन्दा पनि तपाईँको पुर्खाकै पालादेखि आएको होला।
हजुर हजुर हजुर।
बुवा बाजे तपाईँको अघिल्लो पुस्ताले चाहिँ यो तातो पानीको बारेमा के भन्थे, उहाँहरूले के भनेको सुन्नु भएको तपाईँहरूले? यो कसरी आएको रे, यहाँ नुहाएर के हुन्छ रे, यसको शक्ति के छ रे त?
यसको हामीले चाहिँ यसको चाहिँ हाम्रो यो तातो पानीको सिरानमा माथि एउटा दिङ्ला देउदा भनेर एउटा छ। त्यो दिङ्ला हाम्रो चाहिँ त्यो बाजेहरूले चाहिँ के भनेको थियो भने यो तातो पानी चाहिँ मौ यसको देउताको नाम पनि छ होइन। हामीलाई चाहिँ यहाँ चाहिँ तपाईँको वर्षमा एकचोटि पूजा गर्छ हामी स्थानीयबाट। यसको चाहिँ देवीको नाम चाहिँ सतकन्या देवी भन्छ हामीलाई। सतकन्या देवीको नाममा हामीले पूजा गर्छ, एउटा भाले काटिन्छ, पूजा गर्छ होइन। अनि उहाँहरूले चाहिँ भनेको कुरा चाहिँ तपाईँको माथि दिङ्ला डाँडामा चाहिँ देउदालाई चाहिँ रक्सी पारेको पानी खनेर पठाएको अनि यहाँ निस्केको भन्छ कि त्यो चाहिँ पहिलाको पुरानो चाहिँ हाम्रो बाजेहरूले बोलेको कुरा चाहिँ।
ए
अनि हाम्रो चाहिँ तपाईँको यो मेला चाहिँ कसरी लाग्छ भने तपाईँको 2028 सालमा चाहिँ यहाँ नेपाल जनसेनाले चाहिँ तपाईँको यहाँ तातोपानीमा बुढी गण्डकीमा झोलुङ्गे पुल थप्ने बेलामा यहाँ चाहिँ तपाईँको झोलुङ्गे पुल के अरे चाहिँ कार्ययोजना सम्भव नभएपछि एउटा कार्ययोजना सम्भव नभएको खुसियालीमा चाहिँ तपाईँको तातोपानीको नाममा एउटा कालो बोका काटेर अनि त्यहाँदेखि तातोपानी नाममा जात्रा सुरु गरेको रहेछ कि हामीले सुनेको कुरा 28 सालदेखि लगातारै अहिलेसम्म तपाईँको निरन्तर चाहिँ चलिरहेको छ भन्नु पऱ्यो।
28 सालदेखि, त्यसपछि लगातार छ। यो बुवा बाजे तपाईँको पुर्खाहरूले भनेको कुरा चाहिँ अलि रोचक लाग्यो कि देउताको लागि पारेको रक्सीको तातो पानी बगाएर यो तातो पानी चाहिँ यहाँ आएको रे।
त्यो भन्छ अब भन्छ होइन, यो अब यो हुन त उनीहरूको यो एउटा अध्ययन होला होइन, एउटा केही न केही चाहिँ उनीहरूको अब त्यति सुनेको कुरा हो होइन।
हो नि, उहाँहरूले पनि सुनेको कुरा हो।
अब यसमा तपाईँको अब हामीलाई यो प्राकृतिकले उत्पादन आफै भएर आएको चिजले चाहिँ अब त्यो मेरो सोचमा चाहिँ नहुन सक्ला। अब यसले चाहिँ अब यो मनासलु जाने पदमार्गभित्र पर्छ अनि यो बुढीगण्डकी चाहिँ किनारमा छ होइन। यो तातोपानी अहिले हाम्रो च्यानल मार्फतबाट यसलाई राम्रोसँग चाहिँ अब प्रचार प्रसार सम्बन्धित ठाउँमा चाहिँ पुग्न सक्यो भने त्यो सस पाउँछ कि।
हो। अब हामी पनि मेरा दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा यो मनास्लु लार्के पास पदमार्गमा पर्दछ र तपाईँहरू यो पदमार्गमा यात्रा गर्दै हुनुहुन्छ, थाक्नु भएको छ, जिउ दुखेको छ, तपाईँ फ्रेस हुनुहुन्न भने आधा एक घन्टा जति यो तातो पानीमा चुर्लुम्म डुबेर फ्रेस भएर मनास्लु अथवा लार्के पासको पदमार्गमा यात्रा अगाडि बढाउन सक्नुहुन्छ। अथवा यात्रा गरेर फर्किनु भएको छ र थकित हुनुहुन्छ भने यो ठाउँमा बसेर यो तातो पानीमा डुबेर यात्राको क्रममा जति थकान तपाईँलाई छ त्यो थकान यतै छोडेर जान सक्नुहुनेछ। त्यसको लागि दाईहरू चाहिँ तपाईँहरूलाई यहाँ बाटो कुरेर बस्नु भएको छ होइन दाई?
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई कसरी सम्पर्क गर्ने त फेरि? अब यहाँ आउनको लागि ल दाई हामी डुब्न आउँदैछौँ, तयारी अवस्थामा राखिदिनु होला भन्नको लागि।
यसमा पनि यस्तो समस्या छ। यो अहिले सबै ठाउँमा अब नेटवर्कै कुरा हुन्छ, सम्पर्क हुने अनि हाम्रो चाहिँ आथा पाता हुने भनेको तपाईँको नेटवर्कै चाहिँ अब त्यहीबाट जोडेर हुने हो होइन। हाम्रो यो ठाउँमा तपाईँको माछा खोला कटेर आइसकेपछि अनि जग्गा नपुगसम्म चाहिँ तपाईँको बिच बिच बाटोमा तपाईँको नेटवर्क नै टिप्दैन। अब त्यस कारणले गर्दा तपाईँ हामी सम्पर्क हुने अनि पनि समस्या छ होइन। यो पनि तपाईँको हाम्रो सरकार दूरसञ्चारतिर यसो चाहिँ अब कहाँ चाहिँ तपाईँको पहल गर्दा हुन्छ, यसको चाहिँ अब समस्या के रहेछ भनेर तपाईँको यो बुझ्थ्यो भने अनि यो बाटोमा हिँड्ने पदमार्गमा यो बाटो हिँड्ने यात्राहरू पनि अथवा जो पनि तपाईँको सहज हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ होइन।
सहज हुन्थ्यो। हो, दाईको भनाइ के हो भन्दाखेरि स्पष्ट रूपमा दुनियाँ कहाँ पुगिसक्यो है।
हजुर हजुर
अब यो चाहिँ नेपालको प्रसिद्ध एउटा पदमार्ग हो जसले नेपाललाई दिनुपर्ने राजस्व दिइराखेको पदमार्ग हो।
हजुर। एकदमै हो।
अब यही पदमार्गमा नेटवर्क छैन।
छैन छैन
म मेरो फोनबाट ल म हिँडेर यहाँ आइपुगेँ भनेर कुनै पनि पर्यटकले फोन गरेर घरमा भन्न सक्ने अवस्था छैन भने यहाँभन्दा विडम्बना के हुनसक्छ है?
छैन छैन छैन। एकदमै एकदमै
यो कुरा चाहिँ मुख्य कुरा हो, यो सम्बन्धित निकायले ध्यान दियोस् यो कुरामा।
एकदमै।
तैपनि फेरि अब सम्पर्क गर्ने माध्यम त अनेक छन्, तपाईँहरूसँग नेटवर्क नभएको नेट त छ होइन?
छ।
जब नेटवर्क नभएर के भयो त, नेट चलाउन त पाइएछ नि त, कसरी सम्पर्क गर्ने त ल भन्नुहोस्। अब तपाईँको चाहिँ वाट्सएप नम्बर हुनसक्छ, फेसबुक पेज हुनसक्छ, केही माध्यम त होला नि त।
छ छ। हाम्रो वाट्सएप चाहिँ मेरो चाहिँ आफ्नै नम्बर छ। वाट्सएपबाट तपाईँको पनि सम्पर्क गर्न सकिन्छ। वाट्सएप नम्बर चाहिँ तपाईँको 9745947326 मा गर्न सकिन्छ। अनि मेरो फेसबुक आइडी चाहिँ तपाईँको तातो रहने गुरुङ अनि तातो पानी नै छ। यसमा अब ऊ गर्न सकिन्छ।
स्पेलिङ भनिदिनु त हजुरको फेसबुकको।
फेसबुकको रहने गुरुङै छ अनि आइडीमा तपाईँको तातो पानी छ। त्यो भएपछि हामी भेट्न सकिन्छ।
ल, त्यसमा फोन गरेर आउन सकियो।
सकियो।
यहाँ बास बस्ने व्यवस्था छ, बास बस्नको लागि सस्तो मजाले यहाँको अर्ग्यानिक चिज दाइ भाउजूले पकाएर खुवाउनुहुन्छ र बास सँगसँगै तपाईँहरू तातो पानीमा मजाले डुबेर थकान मेटेर यात्राको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। यात्रा गरेर फर्कँदै हुनुहुन्छ भने यात्राको अन्त्य गरेर यहाँबाट मजाले फ्रेस भएर अगाडि बढ्न पनि सक्नुहुनेछ, होइन त दाइ?
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ हाम्रो रोनी गुरुङ दाईलाई सम्पर्क गर्नुहोला, उहाँले सम्पर्क नम्बर दिइसक्नु भएको छ। अब यो तातो पानीको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो ठुलो यो पहाड पहरा ढुङ्गाको जराबाट प्राकृतिक रूपमा आफै तातो पानीको मूल फुटेको छ, जुन हामी तपाईँलाई देखाइराखेका छौँ। र तातो पानीको कुण्ड दाईहरूकै सक्रियतामा यहाँको स्थानीय सरकार र प्रदेश सरकारले पनि सहयोग गरेर केही कुण्ड बनाइएको छ। यो कुण्डमा आएर तपाईँ डुब्न सक्नुहुनेछ। अब तातो पानीमा डुबेर के के रोग निको हुने नहुने भन्ने कुरो चाहिँ हामी दाबी गर्न सक्दैनौँ। तातो पानीमा डुबेकै मान्छेले भनेअनुसार चाहिँ उहाँको घुँडा दुख्ने, हाड जोर्नी दुख्ने रोग चाहिँ निको भएर अहिले उहाँ आफ्नो काममा फर्किसक्नु भएको छ। तपाईँ हप्ता 10 दिनको समय मिलाएर आएर तातो पानीमा डुब्न चाहनुहुन्छ भने पनि बास बस्न र खानको लागि कुण्डको परिसरमै दाइले व्यवस्था गरेर बस्नुभएको छ। ल दाइ, अरू केही थप्नु पर्ने छ मैले भनेको बाहेक अरू?
अरू थप्ने कुरा के देखेन। अब यो थप्ने कुरा केही पनि देखेन। अब हाम्रो युट्युब हाम्रो च्यानलबाट तपाईँ हाम्रो सरलाई प्रचार गर्नुहुन्छ र तपाईँहरूले पनि सहयोग गरिदिनु, हेरिदिनु। अन्त दाइले हाम्रो सरले चाहिँ पोस्ट नपुग्ने ठाउँमा तपाईँहरूले पनि सहयोग गरिदिनु भन्ने यो च्यानलबाट हेर्ने नेपाली दाजुभाइलाई पनि सहयोग गरिदिनु भन्न मेरो अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल नमस्ते।